एभ्रिवान, सेवा सेवारो नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र आज भने चाहिँ म जयपुर झापामा आएको छु। अनि यहाँहरू सम्पूर्ण एकदमै आराम कुशल हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। पानी एकदम धेरै परेको परेकै छ, पानी भर्खर रोकिएको छ, कहीँ जान पाएको छैन। बर्खे बिदा भयो, अनि त्यही भएर चाहिँ मेरो विराटनगर जानुपर्ने काम थियो नि त। अनि त्यही भएर म चाहिँ विराटनगर मेरो काम सकाइवरी यता पर भेटघाटको लागि आएको छु। अब आज यहाँ बस्छु, सायद भोलि निस्किन्छु। अनि माङसेबुङ जानु छ, त्यस पछाडि फेरि आमचोक जानु।
अनि सानीलाई चाहिँ मेरो कपाल एकदम धेरै छोइरहनुपर्छ नि त, कोरिरहनुपर्छ, बाटिरहनुपर्छ, खेलिरहनुपर्छ होइन। जति बेला पनि यति बेला पनि कपाल कोर्दैछ, बाँधिँदैछ होइन। उसलाई मेरो कपाल खेल्न चाहिँ एकदम धेरै रमाइलो लाग्छ क्या, पुरै उसलाई छोइरहनुपर्छ, बाँधिरहनुपर्छ। सानीको कामै यति हो नि त।
के पारा हो यो? म मेरो छोरी लान्छु। मेरो बुहारी तिमीले कसरी लान्छौ? म पनि हेर्छु।
अनि बिहान बिहानै चाहिँ एकदम धेरै पानी ठुलो परिरहेको छ क्या यति बेला। अनि ओछ्यानमै हामी नउठेर सानी र मेरो नक्कल क्या पुरै।
के गरेको हो त अनि? गुडियाको लुगा सिलाएको? खै गुडिया चाहिँ नि? यस्तो पानीमा तिम्रो गुडिया सुक्छ त अब? सुक्छ? पानी पुरै परिरहेछ। अन्त पुरै मजाले सिलाउँदो रहेछ त नि। सियो धागो चलाउनु कहिलेदेखि आएको अरे? आजैदेखि? ल हेर, आजैदेखि आएको अरे उसलाई।
हामी त सुनेकै छैनौँ है।
दुख्दैन, डेरी मिल्क खाने होइन? ल त्यस्ता हुन्छ,
मेरिना,
त्यस्ता हुन्छ।
त्यो चाहिँ कोठाको गीत
ल
अब
दुख्दैन हो मेरो बाबा, दुख्दैन।
उहाँलाई बोल्नु
त्यो बल नगर्नु न, बल गऱ्यो भने दुख्छ, बल गऱ्यो भने पो दुख्छ त झन्। यस्ता बलै गर्ने होइन। ल मुख चाहिँ आएन, मुख चाहिँ आएर ऊ यहाँ हेर भित्र पलाइसकेको छ नि, दारा पलाइसकेको छ, यस्तो निस्किँदैछ। यस्तो राम्री हुन मन छ कि छैन भन त? छ होइन?
ए तपाईँ कस्तो क्युट हुनुहुँदो रहेछ।
अन्त दारा
पुरानो हामीले एकदम धेरै सुनेको
छोड न, यो हात यसरी पक्रिने बेला भयो, तिम्रो हात आफै यसरी पक्र त।
अलिकति भुचाल
तिमी
बाहिर चाहिँ कस्तो धेरै पानी परेको परेको छ होइन। अनि सिर्जना सेजु दिदी चाहिँ मलाई एकदम धेरै मनपर्छ क्या, उहाँको भिडियोहरू चाहिँ म नियमित हेर्ने गर्छु। अनि बन्दीपुरको नयाँ भिडियो आएको रहेछ, अनि आज चाहिँ हामी सबैजना बसेर नै भिडियो हेर्दैछौँ क्या सिर्जना सेजु दिदीको।
यसलाई चाहिँ टुरिज्ममा लैजानलाई चाहिँ धेरै मेहनत गर्नुभयो र लगभग 2063 सालपछि चाहिँ
हेरौँ अरे अघि नै।
अनि कति सुन्दर डेड सिटीबाट टुरिज्म सिटी भनेपछि त हामीलाई सुन्दाखेरि पनि त अचम्म लाग्छ।
अब भने चाहिँ हामी फुटबल हेर्न जाँदैछौँ। बिरिङ खोला नजिकै फुटबलको आज फाइनल खेल छ अरे। पानी बिहानभरि चाहिँ एकदम धेरै परिरहेको थियो, दिउँसो चाहिँ रोकियो नि त। अनि त्यही भएर हामी फुटबल हेर्न जाँदैछौँ। आज फाइनल खेल अरे। आशा गरौँ दिनभरि पानी नपरोस् अनि हामी आरामले फुटबल हेरेर फर्कन पाऊँ।
कस्तो देखिरहेछ, पानी देखाएको छैन, आधी आधी मात्रै।
अनि हो त्यही सिसाले चाहिँ त्यो गालाको साइडपट्टि काट्छ क्या, काटेपछि।
अँ देउसीरे खेल्दै हिँड अलिक यति बेला। लु बिस्तारो, यो सबै डुबान पर्यो जस्तो छ यहाँ त। अनि
मैले पेन
आमामा।
बाफ्रे,
पानी परे परे गर्छ अन्त के गर्नु।
गाह्रो छ हौ फुटबल हेर्न गएको हामी। हिलो फुटबल हेर्न लडेर एकैचोटि कहाँ पुगिन्छ होला जस्तो छ। कहाँ उत्याबाट जानु? लु हेर, चिप्लेर एकैचोटि,
देख्ने देख्न त तर आउँदै आएन नि त।
चिप्लेर एकैचोटि चाहिँ भाउजू अनि झऱ्यो भने बिजोक हुने रहेछ। जाउँ होला बिस्तारै। ए ला सरी।
म त अगाडि जान्न, अगाडि जान्न।
यहाँ त पुल नि,
अनि त्यसको गर्छ जानु त।
परीलाई बोकेर कटाइदिउँ न।
सानी अहिले मलाई नै उयो गर्छ हौ। एकछिन लु हिँड।
ए परीलाई चाहिँ बोकेर कटाइँदैन।
अँ यो सानीलाई पनि उयो गर्नु पर्दैन। यो सानीलाई बिस्तारै। म त जान्छु।
सबैलाई पकाडी आउँछ।
हुन्छ, म त आउँछु।
लगाऊ नि त।
ए
अब हामीलाई स्टेजमा बस्न दिँदैन, हामीलाई स्टेजमा बस्न दिँदैन यतै हो नि।
ए फुटबल यो कुन ठाउँ हो भाउजू? यो कुन ठाउँ हो?
बिरिङ।
बिरिङ खोला चाहिँ कहाँ हो त नि?
ऊ उहाँहरू कत्रो खोला आउँछ नि।
ए उ यहाँ। ए
हेर्न जाने हेर्न।
नजाउँ म। खै त अनि आउनु भएको छैन नि, उहाँ आउँदै हुनुहुन्छ।
समात है भीमालाई पनि।
आउनु मामु।
पखर।
कति न समात्न सक्ने जत्तिकै पो आउनु न भन्छ हो दर्शकहरू त।
स्टेजमा बस्न दिन्छ, हामीलाई स्टेजमा बस्न दिन्छ।
दर्शकहरू त निकै आउनु भएको रहेछ।
खोला
बिरिङ खोला यो चाहिँ अरे।
अब पानी पर्छ खेलाइहाल्नु नि।
ल अब कसरी आउनुहुन्छ त?
के अरे अर्को
उहाँ आउँदा आउँदै चटपटे अर्डर भइसकेको छ यहाँनिर।
अनि एकै भुइँमा राख्नु कि स्ट्यान्ड ल्याएको छ? ए
ए
कहाँबाट आएको मान्छे चाहिँ पनि भित्ता किनेर घर गइसक्यो। अनि दुईजनाले नि, दुईजना चटपटे छन्, दुईजनाले नि दुईवटा छोराछोरी जन्माएर दुईवटा छोराछोरी हुर्काएर।
ए हो र? ए
ए हो र, हो त फेरि नानी जन्मेको छ, तिमीले फेरि नानी जन्मेको छ। कतिजना भयो फेरि? ए
भर्खर आइपुग्नु भएको तर चटपटे खानेको भिड भइसक्यो ल भनेर यहाँनिर।
म चाहिँ नबोक्दिनँ नि, यस्तो नबोकाउनु नि त, फ्याल्देऊ यी कसको।
तिमी लगाऊ।
कसको ज्याकेट लगाएको अरे सानी? दादाको हो।
उसको हाम्रो पालोमा उन्नाइस छ, हामीले
उयो गर्छु।
नानीहरूलाई भन्नु।
फुटबलको तयारी हुँदैछ। फेरि पानी पर्न पर्न आँटिसक्यो। छिटो गेम सुरु भए त हुन्थ्यो, 4 बजी पनि सक्यो। हामी चाहिँ
चटपटेको पर्खाइमा छौँ।
देवी युवा क्लबद्वारा आयोजना भइरहेको यस प्रथम सिंहदेवी च्यालेन्ज कप 2081 मा उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई स्वागत गर्दै म यस आजको कार्यक्रम सञ्चालन गर्ने क्रममा छु र सञ्चालन गर्ने क्रममा यस प्रतियोगिताको यस समारोहको सभापतित्व ग्रहण गरिदिनु हुन यस आयोजक समितिका संयोजक श्री कृष्ण बोहराज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सानो अलिक मजाले पढ्नु त झर्छ अहिले।
विभिन्न ठाउँमा बिग्रिरहेका कुलतमा लागेका युवाहरूलाई ठिक ठाउँमा ल्याएर चाहिँ समय समयमा विभिन्न खेलकुदबाट प्रदर्शन दिँदा अगाडि लानुपर्छ भनेर क्रिकेट, फुटबल।
मेरो कपाल बनाउनमा व्यस्त छिन् ग्रीष्मा श्रेष्ठ। हामी फुटबल हेर्न आएको।
धेरै धेरै धन्यवाद दिँदै म फेरि पनि अतिथिकै आसन ग्रहणलाई जोड्न चाहन्छु।
ल
अतिथिकै आसन ग्रहण गर्ने क्रममा जयपुर तेक्वान्दो दोजाङका प्रशिक्षक श्री चन्द्र गौतमज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरूले देख्न सक्नुहुन्छ फोक्सेका बीच हुन गइरहेको कुरा यहाँहरूमा फेरि पनि जानकारी गराउँदै यो मैदानको उत्तरी भागमा जुन सेतो जर्सी र निलो हाफ प्यान्टमा रहेको टिम छ, उक्त टिम फोक्से युवा उत्रिएको छ। उक्त टिम नवज्योति युथ क्लबको तर्फबाट रहेको छ र
कपाल बाँधिदिएको कस्तो देखियो? राम्रो देखिरहेको छ मलाई? जाऊ त, तिमी राम्री कि म राम्री? यहाँ आउनु। बस। को राम्री? तिमी राम्री कि म राम्री? ग्रीष्मा श्रेष्ठ राम्रो नि, सरिता राई होइन नि।
सागर रसाइली टिम क्याप्टेन, jersey number 4 Vivek Magar, jersey number 6 Dhanbir Tamang, jersey number 17 Thekendra Magar, jersey number 14 Jenik Baral, jersey number 9।
ल अनि त्यो सबै हिलो भइगयो नि, अनि त्यसरी फाल्दा त नि। अँ भयो भयो।
ए देखाउनु न बाबालाई।
बाबालाई अहिले एकछिनमा देखाउँछु ल। बाबालाई अहिले एकछिनमा देखाउँछु नि त, अहिले छोरीलाई देखाएको नि त नि, बाबालाई अहिले देखाउनुपर्छ ल। भाउजूले किपर देख्नुभयो? भाउजू अब भाउजूले किपरै देख्नु भएको थिएन नि त नि। अँ छ नि सानी, के फुटबल हेर्न आएको हो?
म त पोलमै हेर्छु रहेछु नि त।
अँ उता छ नि त किपरहरू। हामी फुटबल हेर्छौँ। दर्शक त हेर्दा हेर्दा कम्ती धेरै भइगयो होइन त नि।
होइन ल,
हाम्रो बाबा कस्तो छ यस्तै दिदीको जस्तो।
किन किन्नु कुर्ता? पूजा गर्न जाँदा चाहिँ कुर्ता लाउन नमान्नु। अनि
अब फुटबल हेर्न आउँदा कुर्ता लाउनु।
अस्ति मन्दिर पूजा गर्न जाँदा चाहिँ लाउन कुर्ता सुरुवाल भनेर कति भनेको, ठुलो मम्मीले ल्याइदिएको थियो।
त्यो कुर्ता सुरुवाल होइन नि त त्यस्तो।
ए बहिनीको खोइ अस्तिको कुर्ता छ र त मन्दिर जाँदा लाउन भनेको।
साना साना फुटबल हेर्ने दर्शकहरू फुटबल देख्दै हुनुहुन्छ?
Hello guys, welcome to my new vlog. आन्टीको भ्लग।
आन्टीको भ्लग होइन, स्वागत छ।
सब्सक्राइब हानिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
अँ अझै अरू भन त।
मेरो सब्सक्राइबर बढेको थियो, फेरि घटे यहाँ गइहाल्यो।
हो र, कति पुगेको थियो तिम्रो?
100,
आमा 100 हो?
यसको 500, 700, 720।
के के भिडियो लाउँछौ तिमीहरू?
सर्ट भिडियोहरू महादेवको।
हो ल, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु ल। मेरो सरिता राई छ, मेरो 1K माथि छ।
हाम्रो त्यत्रो पुगेको थियो अरे सिल्भर प्ले बटन छ तपाईँको।
छैन नि, अनि त्यो त अनि 100K पुगेपछि मात्रै आउँछ नि। मेरो त भर्खर सुरु हो। तिमीहरूले सब्सक्राइब गरिदेऊ अनि तिमीहरूको साथीहरूलाई भन्यौ भने त्यो बटन पनि छिट्टै आउँछ। ल
अनि हामीले केक काटिदिनु
ल, अनि म केक काट्नु यहाँ जयपुर आउँछु कि, अनि तिमीहरू पनि आउनु ल, म बोलाउँछु ल। ल, मेरो सरिता राई, इङ्ग्लिसबाट छ SAREETA।
के अरे युट्युब च्यानलको नाम तर अब फेरि
सब्सक्राइब गर्नु है, यति सब्सक्राइब गर्नु होइन, तिमीहरूको भिडियो आउँछ, हेर्नु ल भरे। ल
एकदम त्यो गर्नु, एडिट गरेर हाल्नु,
हजुर, ल एडिट गरेरै हाल्छु।
एडिट गरेर हाल्नु। मसँगै पढ्नुहुन्छ दादा
को चाहिँ? ए तिमीहरूको साथी हो?
भाइको।
ए भाइको साथी। ल म उनीहरूकैमा आएको हो नि त नि।
कस्तो राम्रो हानेको थियो।
उठाएर विभिन्न स्थानमा सफलता हासिल गरेका खेलाडीहरूलाई यस सिंहदेवी युवामार्फत सम्मान गर्ने कार्यक्रम रहेको छ र उक्त विजेता जयपुर तेक्वान्दो दोजाङ तर्फबाट खेलाडी रेशमा भुजेल,
मध्यान्तरको समयमा बच्चाहरू पुरै फुटबल खेल्दैछ।
होइन, गरेको चाहिँ के हो सानी तिमीले खासमा?
43 तौलतर्फ रजत पदक हासिल गर्ने खेलाडी आयुषा बोहरा, पुरुष विधामा रजत हासिल गर्ने खेलाडी।
कस्तो ठेलेको हौ आम्मामामा।
सानीले चाहिँ कपाल कति छुन्छ, कति बनाउँछ, के बनाउन आँटेको थाहा छैन। के गरेको यो कपाल?
के गरिदिएको बहिनी? दिदीको कपाल के आएको?
कपालसँग खेलेको। रात पऱ्यो नि अब। बाउली जस्तो बनाइदियो नि, राम्रो के हो?
आँखा फाटेछ हौ अलिअलि नि।
कति फाटेको छ नि भाउजू कपाल सबै।
यस्तो गर्दाखेरि कति राम्रो देखिन्छ नि।
कति राम्रो देख्यो, आमा आमा आमा।
होइन, त्यस्तो गर्दा होइन, पछाडिबाट।
पछाडिबाट हेर्दा चाहिँ ल के गरे
ल च्याप्पै समात।
गरिया चाहिँ के यस्तो, त्यो पनि छाताको।
दिन त
यो के गरे यस्तो? जयपुरी लगाएको होइन भाउजू?
अब झन् मचिन्छ है केटाहरू। एक गोल मात्रै भयो कि, तर गेम चाहिँ फेयर छ नि।
भर्खरै नवज्योति युथ क्लबको तर्फबाट जर्सी नम्बर 11 का सोनाहाङ लिम्बूद्वारा एक गोल गर्दै नवज्योति युवा क्लब 1 र होक्से युवा क्लब 0 का बीच खेल सञ्चालन भइरहेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु।
अब त आउट हानिदिँदा नि भयो नि।
कता हो?
नउठाउन दिदीलाई गल्नुहुन्न।
म चाहिँ एक्लै जानु अनि।
अनि ती त झन्डै बाबालाई हाने उहाँ र उहाँ बाबा कुदेको, बाबालाई झन्डै हाने।
कुद्न सघाउनु जाऊ बाबालाई। नजाने
हाम्रो बहिनीले त साह्रै वाक्क लाउने रहेछ ल।
कहाँ जानु अरे?
उता
चटपटे खान। हामी कहाँ जानु अरे भन यहाँनिर।
चटपटे खानु।
तिमीले मलाई एकछिन पनि बस्न दिएनौ होइन?
आज हामीहरूले 5 चोटि चटपटे खायौँ।
कतिचोटि?
5।
5चोटि। अनि तिमीले यो मेरो कपाल केले बाँधिदिएको छौ?
केबाट?
केले?
छाताको प्लास्टिक।
छाताको प्लास्टिकले होइन? सानो
भनेको त मैले।
फुटबल हेर्नु दिएन नि पुन्टाङले मलाई।
आमामा कस्तो बुझेर काम गर्छ यार। उहाँ हेर न पहिले काम गरेको, के हेर्दैछौ तिमीहरू?
हिँड।
आफ्नो यहाँ मुखमा
ए मुखमा थुक निस्किसक्यो? ए
पुग्नु त अहिले म जमान्छु अनि तपाईँ आउनु ल।
अँ ल बिस्तारै हिँड है सानी, बिस्तारै। सानी लड्छ लड्छ है। पैसा बोकेको छ? यता तलबाट हिँड।
हामी पुरस्कारको कार्यक्रमलाई अगाडि बढाउने क्रममा
फुटबल हेरेर फर्किनेको भिड।
हामीसँग पर्याप्त समय छैन। अब म सरासर पुरस्कारतर्फ प्रवेश गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई
आज केले जितो?
उपविजेता थिए होक्से युथ क्लबका खेलाडी साथीहरूलाई उपविजेताको ट्रफी तथा नगद
बिस्तारै सानी बिस्तारै।
अनुरोध गर्न चाहन्छु र उक्त ट्रफी हस्तान्तरण
हामी चाहिँ फुटबल हेरेर फर्केको। अमला, अँ अमला फलिरहेको रहेछ। जाम जाम जाम। फुटबल हेरेर फर्केको।
भारी बोकेर के हो कति खाएको बहिनी चटपटे आज।
अँ चटपटे खाँदा खाँदै फुटबल पनि हेर्न पाएन होइन सानी?
पाँचचोटि खायो।
ओए मसला यो पानी।
पाँचचोटि। बिस्तारै बिस्तारै। हामी कता गएको?
डेरी मिल्क
डेरी मिल्क किन्न चोकमा। अनि त्यो फुस्केको दाँतले खाने हो, टोक्छ? आमाइ त छानी जान्दिनँ तिमी के खाने अरे?
डेरी मिल्क
ओइ ओइ लडिन्छ बिस्तारै।
वरिपरि घुम्नु म। जाउँ अब। भने चाहिँ हामी फुटबल हेरेर आइसकेका छौँ। अनि यहाँहरू सम्पूर्णलाई यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। खै धन्यवाद सानो भनेको बाई बाई गरिदेऊ सबैलाई, बाई बाई।